मेरा अप्ठ्याराहरू, मेरा दुःखहरू, मेरा पीडा तनावहरू त हजारौँ होलान्, तर ती सबैको समाधान बस तिमी एक हौ भनेर कसैले तपाईँलाई भनेको छ कि छैन? भले समस्याको समाधान तपाईँमा नै नहोला, तर यसले के पनि भन्छ भने तपाईँले जुन उसलाई साथ दिनुहुन्छ, जुन उसलाई ऊर्जा, आँट, साहस भरिदिनुहुन्छ, त्यसले साँच्चीकै समाधानको काम गर्छ। त्यसैले तपाईँ कसैको पार्टनर हुनुहुन्छ भने यति कुरा याद गर्नुहोस्, बोझ थपिदिने होइन, भएको बोझ कम गरिदिनुहोस् न। अब यस्तो मिठो एउटा कथा सुनाउँछु, बिस्तारै सुनाउँछु, आनन्दसँग सुन्नुहोस्। लास्टमा जे हुन्छ कस्तो मजा आउँछ, सुन्नुहोस् है त। एक दिन मैले उसलाई अब अति भयो, म आफ्नो निर्णय उसलाई सुनाउँछु भनेर भनिदिएँ। अब मलाई डिभोर्स चाहियो। What? Divorce रे? के भन्या तिमीले? मैले भने म थाकिसकेँ, अब तिमीसँग साथ हुन यो संसारमा कुनै पनि कारणै बाँकी छैन। त्यति सुनेर ऊ चुपचाप बस्यो। रातभर चुरोट पिरह्यो, सुत्न पनि सकेन। यता म भित्रको निराशा झन्झन बढ्दै थियो। एउटा आफ्नो मनको कुरा व्यक्त त गर्न सक्दैन, के राम्रोसँग बोल्न त सक्दैन, यस्ताबाट मैले के आशा गर्नु? अनि लास्टमा उसले मलाई सोध्यो, मैले के गरेँ भने तिमीले यो निर्णय फिर्ता गर्छौ, आफ्नो मन बदलिन्छौ भन त? मैले सोचिसकेको थिएँ, यो मान्छेमा मलाई विश्वास भरोसा पनि छैन, बेकारमा के भन्नु। तैपनि मैले यत्तिकै उसलाई भनिदिएँ, ल एउटा प्रश्न सोध्छु, यदि उसको उत्तर तिमीले एकदम राम्रो दियौ भने म सायद आफ्नो जुन मैले निर्णय गरेको छु त्यसलाई बदल्न सक्छु। उसले भन्यो, के भयो प्रश्न भन न, सोध न। मानौ पहाडको टुप्पोमा एउटा फुल फुलेको छ, त्यो फुल टिप्यौ भने तिम्रो मृत्यु हुन्छ। के मेरो लागि तिमीले त्यो फुल टिप्छौ त? मलाई एकदमै त्यो फुल चाहिएको छ, टिप्छौ? उसले एकछिन सोच्यो अनि भन्यो, म यसको उत्तर भोलि दिन्छु। अब त्यो भोलि भन्ने सुन्दाखेरि नै मलाई कस्तो नराम्रो लाग्यो, तैपनि ठिकै छ, के भन्दो रहेछ भन्ने जस्तो लाग्यो। बिहानै उठेको ऊ त थिएन घरमा, तर हाम्रो बेड साइड टेबलमा एक ग्लास पानी मुनि एउटा चिठी लेखेर छोडेको रहेछ। यस्तो लेखिएको थियो चिठीमा, म त्यो फुल टिप्दिन थिएँ। त्यो पढ्ने बित्तिकै मलाई झनक्क रिस उठिहाल्यो। अनि अर्को प्याराग्राफमा लेखिएको थियो, तर तिमी झनक्क रिसाउनुभन्दा अगाडि के के हुन् कारण त्यो सुन है त। तिमीलाई यात्रा गर्न एकदमै मनपर्छ, तर कुनै नयाँ ठाउँमा गयौ भने तिमी कहाँ कहाँ हो पत्तै लाउन सक्दैनौ। त्यसैले मैले आफ्नो आँखा बचाउनु पर्ने हुन्छ, तिमीलाई बाटो देखाउन भए तापनि। हरेक महिना तिमीलाई महिनामा 4 दिन कस्तो गाह्रो हुन्छ, तिम्रो पेट मसाज गरिदिनुपर्छ, तिमीलाई तातो पानी तताएर खुवाउनु पर्ने हुन्छ, तिम्रो पेट सन्चो होस् भनेर मिठो मिठो खानेकुरा बनाउनु पर्ने हुन्छ। त्यसैले मैले आफ्ना हातहरू बचाउनु पर्ने हुन्छ। तिमी खासै घरबाट बाहिर निस्किन मन पराउँदैनौ, घरभित्रै बसिरहेकी हुन्छौ। त्यसैले मैले आफ्नो मुख बचाउनु पर्ने हुन्छ, तिमीलाई कथाहरू सुनाउन, तिमीलाई जोकहरू सुनाउन, तिमी बोर्ड मानेर बसिरहेकी हुन्छौ, तिम्रो त्यो अल्छी लागेको कुरा हटाउनको लागि। तिमी आफ्नो कम्प्युटरमा एकदमै धेरै बस्छौ, मोबाइलमा पनि एकदमै धेरै बस्छौ। आँखा बिस्तारै बिस्तारै कति हेर पावर बढेर कस्तो भएको छ। त्यसैले मैले आफ्नो आँखा बचाउनु पर्ने हुन्छ, किनकि जब बिस्तारै हामी बुढो हुन्छौँ तिम्रो नङ काटिदिनु पर्ने हुन्छ, तिम्रो फुलेको कपाल टिपिदिनु पर्ने हुन्छ। अनि मैले बिस्तारै सोचेँ, जब हामी बुढाबुढी हुन्छौँ समुद्र छेउमा घुम्न जान्छौँ होला, अथवा घामको न्यानो स्पर्श मजाले महसुस गर्छौँ होला, अनि फुलहरू हेर्छौँ होला। त्यो फुलको चमक र तिम्रो अनुहारको चमक सायद उस्तै उस्तै हुन्छ होला। मैले त्यो हेर्नुपर्ने हुन्छ, तिम्रो साथ रहनुपर्ने हुन्छ।
आउने दिनहरूमा कति धेरै सँगै बसेर कुराहरू गर्नुपर्ने हुन्छ। त्यसैले ती सब थोकको लागि म त्यो फुल टिप्दिनँ, किनभने जबसम्म म भन्दा बढी माया गर्ने कोही व्यक्ति तिम्रो जीवनमा आउँदैन र मैले भनेका सबै कुराहरू गर्नको लागि रेडी हुँदैन, तबसम्म म त्यो फुल टिप्दिनँ र मर्न चाहन्न। त्यति पढिसकेपछि त मेरो आँखाभरि आँसु आयो, टिलपिल टिलपिल टिलपिल। त्यसपछि त मैले पढ्न पनि सकिनँ अरू के लेखिएको थियो। तर अर्को एक पन्ना पनि रहेछ जसमा लेखिएको थियो, अब मेरो जवाफ पढिसकेपछि तिमीलाई चित्त बुझ्यो भने चाहिँ अगाडिको ढोका खोल न, म बाहिर कुरिरहेको छु, दुध लिएर आएको छु, तिमीलाई मिठो लाग्ने पाउरोटी बिस्किट लिएर आएको छु। म दौडेर गएँ अनि अगाडिको ढोका खोलेँ। उसको यस्तो अनुहार हेर्दा माया लाग्यो। उसलाई बेसमारी अँगालो हालेँ अनि साँच्ची सोचेँ, यो मान्छेले भन्दा त मलाई माया गर्ने संसारमा कोही पनि छैन, कसरी म उसलाई त्यो फुल एक्लै टिप्न लगाउन सक्छु? साँच्ची त्यही त जीवन हो, त्यही त माया हो। हामी यति धेरै माया पाइरहेको अवस्थामा हुन्छौँ, तर उत्तिकै उत्साह पहिला जतिको छैन भने जस्तो हामीलाई लाग्छ। अनि हामीलाई बोर लाग्न थाल्छ, अल्छी लागेको जस्तो, के नभएको जस्तो लाग्न थाल्छ। तर होइन नि, माया त हरेक रूपमा आउँछन्, साना रूपमा, ठुला रूपमा। सधैँ त्यो चिटचिट्ट परेर चिटिक्क परेर नआउन पनि सक्छ। त्यो अल्छी लाग्दो अवस्थामा, त्यही हरेक दिनको एउटै एक्टिभिटीमा पनि त माया हुन सक्छ। के फुलमा मात्रै, रोमान्टिक पलमा मात्रै माया हुन्छ? यदि त्यसरी हेरियो भने त त्यो सतही रूपमा मात्रै नै हेरिएको हुन्छ। आखिर साँचो माया त सधैँ साथ उभिएको हुन्छ जिन्दगीमा, र मायालाई अन्य कुनै पनि वाद विवादले जित्नै सक्दैन। माया त माया नै हुन्छ।